मारेको छ, उनीहरूलाई सजाय दिन सको त? सको धरानले काटेर मान्छे अहिले गुमेर छुपेर बसिरहेछ नि त, हो कि होइन? तर खोइ त अहिले यहाँ मान्छेले समूहको मान्छे भित्र गएर कुटेर मारेको भनेर हामीले सुनेका छौँ होइन, तर हामी त्यतिखेर त्यहाँ थिएनौँ। अहिले भर्खरै हामी पनि आइपुगेर यो कुरा गरेको। तर के छ भन्नुहुन्छ भने यसको विकल्पमा हामीले हेर्दाको कुरामा चाहिँ के छ भन्नुहुन्छ भने सुरुमा गएर।
महिला समूहको कुटपिटबाट मृत्यु भएको उषा राईको यति बेला नयाँ मोड लिएको छ। कुटपिटपछि पीडक पक्षले उपचारको खर्चको लागि 30,000 रुपियाँ लिएर मेलापत्र गर्ने घटनालाई प्रत्यक्षदर्शी एक महिलाले भनेकी छिन्। पसलमै उनलाई महिला समूहले लछार पार्दै पार्दै पिटेको पनि बताएको अर्थात् देखेको बताएका छन्। प्रहरीले घटनामा संलग्न उर्मिला राई गत बिहिबार पक्राउ गरिसकेको पनि बताएका छन्। महिला हिंसा विरुद्ध 17 दिने अभियान चालिरहँदा धरानमा भएको यो घटना दुःख लाग्दो महिला अधिकार कर्मीले पनि बताएका छन्। उषाको श्रीमान 2 वर्ष अघि नै मृत्यु भएको र एकल महिलालाई हेप्ने र नकारात्मक दृष्टिकोण। उषाको मृत्युपछि धरान 13मा जनजागृति आमा समूह यति बेला विवादमा तानेका छन्। कुटपिट भएको बेला आमा समूहबाट आएको भन्दै लछारपछार पारिएको जनजागृति आमा समूह विवादमा तानेको हो। तर आमा समूहले उषा कुटपिटको प्रकरणमा आफूहरू कोही पनि संलग्न नरहेको भन्दै पत्रकार सम्मेलन समेत गरेर भ्याइसकेका छन्। आमा समूहको अध्यक्षतामा निर्मला तिमल्सिनाको व्यक्तिगत रूपमा घटना संलग्न भएको उनीहरूलाई पनि कारवाही गर्नुपर्ने बताएका छन्। उषा राईको मृत्युको घटना सामाजिक सञ्जाल धरानले बिहिबार इलाका प्रहरी कार्यालय धरान उपनगरपालिका न्याय समिति इलाका प्रशासन कार्यालय ध्यान आकर्षण भएको बुझिएको छ र अध्यक्ष सपना राईले भनेका छन्। अध्यक्ष सपना राईको मृतक उषाको अझै पोस्टमार्टम हुन नसकेको चिन्ता व्यक्त पनि गरेका छन्। उनले भनेकी छिन्, पहिले कुटपिट, रासायनिक पदार्थ खुवाएपछि बीपी प्रतिष्ठानमा भर्ना, डिस्चार्ज फेरि आइसियुमा भर्ना, उपचारपछि मृत्यु भएको 5 दिन बितिसक्यो, तर पोस्टमार्टम ढिलाइ हुँदा प्रमाण नष्ट हुने शङ्का अर्थात् आशंका बढेको बताएका छन्। डिएसपी श्रेष्ठले मृतक उषाको परिवारले घटनामा संलग्न सबैलाई दोषीलाई पक्राउ गर्ने पनि बताएका छन्।